सो हे गाइस, सन्चै हुनुहुन्छ? आज पनि नयाँ भिडियो लिएर आएको छु। हाम्रो प्रभात बस्नेतजीको नयाँ भिडियो आइसकेको छ। सो त्यसमा रियाक्ट गर्न गइरहेको छु है। नेपाली बोल्न मलाई अलिकति उयो लाग्छ, इङ्ग्लिस पनि जान्दिनँ, मलाई के भाषा आउँछ मलाई थाहा छैन, कुन भाषा आउँछ या थाहै छैन मलाई। नेपाली पनि राम्रोसँग बोल्न जान्दिनँ, इङ्ग्लिस त झन् त्यही हो। अनि यसो आज चाहिँ हाम्रो प्रभात बस्नेतजीको ले बनाउनु भएको नयाँ video Dhamala versus politician savage thug life no chill mode activate भन्नुभएको छ। सो यो हेर्न सक्नुहुन्छ, लिङ्क तल डिस्क्रिप्सनमा छ, पहिला गएर ओरिजिनल भिडियो हेर्न आउनुहोस्। प्रभात बस्नेतजीको च्यानल पनि सब्सक्राइब गर्न सक्नुहुन्छ अनि लाइक पनि गर्न सक्नुहुन्छ। सो त्यहाँ गएर ओरिजिनल भिडियो हेरेर आइसकेपछि फेरि हामीसँगै रियाक्ट गर्नेछौँ यो भिडियोमा। सो हेरिसक्नु भएको छ भने फेरि हेर्नुहोस्। अनि त्यही हो, अरू त के भनौँ होइन। So big shout out to Prabhat Basnetji. Prabhat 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 पर्वत पर्वत होला है, प्रभात भन्छ मैले धेरै जसो, पर्वत बस्नेत होला, तर डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। तपाईँलाई स्पेलिङको झन्झट हुँदैन होइन। सो त्यही हो, मेरो बोली त अलिअलि गडबडी भइहाल्छ, so sorry for that. So ढिला नगरी स्टार्ट गरिदिइहाल्छ। अनि आजको स्याभेज कस्तो छ, एकछिन हाँसौँ या स्याड हुने हो, एकैचोटि हुँदा। सो म भोल्युम एडजस्ट गर्छु अलिकति, रातिको बेला चाहिँ धेरै डिस्टर्ब पनि हुनुहुन्न होइन। अनि 1 2 3 गो। Thank you.
अहिले भ्रष्टाचारीको रक्षा गर्ने उस्तै हुन् भन्ने जो भाषा बनाउन खोजिया छ गलत छ।
होइन, तपाईँले ल्याएको गणतन्त्र आज कमजोर भयो, त्यो कुरा स्वीकार्नुहोस् है।
यो कुरोमा कुनै दुई मत छैन कि तपाईँले ल्याउनु भएको गणतन्त्रको आज यस्तो छ, तर हाम्रो सजन श्रेष्ठको हामीले यो हालिदिनु भएको छ। सो खुसी लाग्यो।
लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ।
धमलाजी ब्याक, धमलाजी के भन्नुभयो, के भन्छ त्यसलाई, धमलाजी चाहिँ ब्याक हुनुभएको छ है। अरू बेला चाहिँ अलिकति कमेडी हुनुहुन्थ्यो, तर स्याभेज हान्न चाहिँ ब्याक हुनुभएको छ, तर यो छोड्नु भएको छैन। धमलाजी ओरिजिनल फर्ममा आइसक्नु भएको छ जहाँसम्म मलाई लाग्छ यो भिडियोमा।
लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ भन्ने कुरा
गणतन्त्र गनायो,
गनायो, गुड।
गणतन्त्र असफल भयो, त्यो पनि मान्नुहुन्छ तपाईँ।
मान्दिनँ, त्यो तिनटै कुरा मान्दिनँ।
यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ उभिनुहुन्न। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
धमलाजीले एक त बोल्न दिनुहुन्न गाइस, त्यही माथि अब प्रचण्डजीको
केही भाडाका मान्छे ल्याएर काठमाडौँमा लगाउँदैन।
होइन, आजबाट त सुरु भइसक्यो नि त गणतन्त्र फाल्नको लागि राजावादीहरू त सडकमा आइसके, उनीहरूले थ्रेट गरिसके।
सुरु भयो त उनीहरूले भनेको नि अस्ति त
काङ्ग्रेस एमाले माओवादीले अब देश बनाउन सक्दैन। तिनै दल, तिनैजना शीर्ष नेताहरू असफल। तपाईँ केपी शर्मा ओली, शेरबहादुर देउवा असक्षम।
त्यो भने लाज लागेन,
असक्षम, सही हो,
लागेन
तपाईँले पनि अलिकति सुधारको लागि आफैबाट पहल गर्ने कि?
लाग्दैन। ओ
गरिसकेँ मैले, म त गरेको हुनाले
तपाईँको जीवनशैली छ नि, तपाईँले तडक भडक नदेखाउने कि?
के हो यार, धमलाजी त ब्याक टु ब्याक दिइरहनु भएको त कडा।
तपाईँ केपी शर्मा ओलीको झोले,
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँ जस्तो नेता पनि केपी शर्मा ओलीको झोले बन्नुभयो है।
के भएको भने ब्याक टु ब्याक भइरहेछ क्या, ब्याक टु ब्याक, कसम मैले सुन्न पनि भ्याएको छैन।
केपी शर्मा ओली म झोले, म देशको झोले भनेर भनिसकेपछि भ्रष्टाचार लेखिया छ झोलामा।
ओ सही हो। धमाल
एउटा दिवाकर शाह भन्ने एउटा भाइ छ पत्रकारितामा, त्यसले एक दिन बुम तेर्साएर चाहिँ संसदको रिपोर्टिङका सिलसिला सोध्दै थियो, तपाईँ हनुमान हो भनेको
केपी शर्मा ओलीको हनुमान तपाईँ,
के भन्नु भने
थियो। सोध्दै थियो, तपाईँ हनुमान हो भनेको थियो।
केपी शर्मा ओलीको हनुमान तपाईँ।
केपी शर्मा ओलीको भन्दा
तपाईँलाई नभेटिकन प्रधानमन्त्रीले किन नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु भयो त तपाईँलाई?
सबभन्दा सिनियर मोस्ट थिएँ, सिनियर मोस्टको हिसाबले पाएँ। अब हुनसक्छ अरूले पनि पाउन सक्थ्यो होला।
तपाईँ कलिएकै मान्छे हो तपाईँ, तर अहिले आएर के गर्ने, प्रधानमन्त्रीको सालो भनेर चिन्छन् तपाईँलाई।
ओ यो चाहिँ मलाई पनि थाहा थिएन तर है, तर यो लोड सेडिङ भएपछि चाहिँ जुन मिडियामा या टिकटकहरूमा सोसियल मिडियामा आउनु थाल्यो नि, बल्ल थाहा भएको मैले उहाँ चाहिँ केपी शर्मा ओलीको सालो हुनुहुन्छ भनेर। उहाँ नामले होइन केपी शर्मा ओलीको सालो भनेर चिनिन्छ।
पब्लिकले चाहिँ खालि सालै हो भनेर भन्दाखेरि चाहिँ दुःख लाग्छ। मेरो आफ्नो रेकर्ड छ नि,
तपाईँको आफ्नै रेकर्ड छ, आफ्नै योगदान छ, आफ्नै क्षमता छ, तर तपाईँलाई क्षमताको कारणले, योगदानको
35 वर्ष काम गर्दाखेरि।
चिन्दैन।
कारणले, योग्यताको कारणले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएको होइन।
ओ my God, चिन्दैन भन्छ जस्तो लागेर, तर त्यो योग्यता कारणले चाहिँ उहाँ भन्नुभएको होइन कि स्योर हो, सालो भएर बस्यो हो। त्यो भएर सालो भन्छ नि होइन,
हिजोभन्दा डेफिनेटली आज राम्रो छ, तर आजबाट भोलि डेफिनेटली योभन्दा राम्रो हुनुपर्छ, म यही भन्छु।
तर तपाईँको पुस्ता रामकुमारजी, तपाईँले 30 वर्षदेखि 4 जना नेतालाई 5 जना नेतालाई देखेको देखे, हेरेको हेरे, सत्तामा छ नि उहाँहरूको हालिमुहाली छ।
त्यो हाम्रो दुर्भाग्य हो।
केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई। खोइ नयाँ अनुहार। तपाईँहरूको पुस्ता असक्षम भयो, तपाईँहरूको पुस्ताले हस्तक्षेप गर्न सकेन, तपाईँहरूको पुस्ता आज चुप लागेर बसिरहेको छ, आत्मसमर्पण गरिरहेको छ नेताहरूसँग।
सकेन बसेर।
तपाईँहरू न बोल्न सक्नुहुन्छ, पार्टीमा न झगडा गर्न सक्नुहुन्छ, न पार्टीमा तपाईँहरू नेताहरूको गलत कुरालाई गलत भन्न सक्नुहुन्छ।
होइन, यसमा यसो भनौँ, होइन, यसमा यसो भनौँ, किन
कठैबरा कस्तो अवस्थामा पुग्नुभयो तपाईँ?
क्या मुटुमा लाग्ने गरी भन्नुभयो धमलाजी।
न भूमिका छ, न तपाईँको प्रभावकारिता छ, न तपाईँको कुरा बिक्छ, न तपाईँको कुरा तपाईँको पार्टीमा कुनै नेताले सुन्छन्।
हामीले यो जम्मै चिज गऱ्यौँ।
रामकुमारीजी,
सुन्दैन, कोही बेला सुन्दैन। वाह, क्या इमोसनल डायलग हानिदिएर
वान टु वान जुन वार्ता गरेर भारत र नेपाल बीचको जुन असमझदारी छ भन्ने हल्ला थियो त्यसलाई खण्डित हुने ढङ्गले गतिविधि गर्नुभएको छ। बिहार सम्झौता गरेर 10वटा महत्त्वपूर्ण 10वटा
बिआरआई गरेर तपाईँहरूले त आफ्नो खुट्टा आफै बञ्चरो हान्नुभयो, नेपाललाई ऋणमा डुबाउनु भयो,
धमलाजी।
चोरहरू साफ चोरहरू,
वाह यार,
चिनिया लगानी बाल्लोमा पानी, पोखरा एयरपोर्टमा अर्बौंको भ्रष्टाचार,
सम्मेलनमा पहिला ध्यान दिन्छु, नरेन्द्र मोदीजीले दोष भएको खण्डमा, कारवाही भएको खण्डमा तिनीहरूलाई कारवाही गर्छ।
अख्तियारले छानबिन गर्छ। हाम्रो देशमा अख्तियार त तपाईँको पार्टीको सेवा भइसक्यो।
भइसक्यो।
ईश्वरजी, तपाईँलाई म जता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
दुईटै मतको सरकार अनि अध्यादेश ल्याएर देशमा शासन गरेर तपाईँहरूले हाम्रो देशमा लोकतन्त्रलाई सिद्ध्याउनु खोजेको हो।
यो कुरा चाहिँ सही लाग्यो मलाई।
सरकारको 6 महिने कार्यकाल तपाईँको नजरमा, दृष्टिकोणमा, किन तपाईँ काङ्ग्रेस एमाले गठबन्धनलाई बलियो बनाउनु पर्छ भन्ने नेता हो, तर हात्ती आयो हात्ती आयो फुस्सा भयो, केही पनि उपलब्ध भएन।
यही हो, यही छ, सही हो धमलाजी।
अहिले एउटा भाष्य खडा गरिँदैछ, अब जनमत सङ्ग्रहमा जानुपर्छ,
त्योभन्दा ठुलो कुरा लोकतन्त्र भाष्य
वाह वाह वाह,
लोकतान्त्रिक राज संस्था।
खडा गरेर हुने,
बोल्न दिनुहुन्न कि धमलाजीले, बोल्न दिनुहुन्न। धमलाजीको अगाडि जो भए पनि, चाहे त्यो एक्टर होस्, चाहे त्यो पोलिटिसियन होस्, है, चाहे त्यो मोडल होस्, चाहे त्यो खुदै पत्रकार नै किन होस्, तर धमलाजीको अगाडि बोल्न न।
अब जनतालाई छान्न दिनुपर्छ, किनभने तपाईँहरूले राम्रोसँग काम गर्दै भयो यो अवस्था आउँथेन नि त।
भाष्य खडा गरेर हुने कुरा होइन नि। आक्रोशित छन् जनता एउटा समुदाय, तर ती गणतन्त्र विरोधी होइनन्।
किन तपाईँ त जनताको बिचमा घुम्नुभयो, जनतासँग तपाईँले साक्षात्कार गर्नुभयो, माओवादी जनतासँग गयो, तर प्रश्न उठेको छ नि, तपाईँ माथि पनि त जनताले धेरै प्रश्न गरे नि त।
ती
भ्रष्टाचार मौलायो, आज मारो जताततै भ्रष्टाचार नभएको ठाउँ छ हाम्रो देशमा। मानव तस्करी भयो, हामीले मान्छे बेच्छौँ यो देशमा।
चोरहरू साफ चोरहरू।
सूर्यजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, तपाईँले झोले भनेर ल्याउनु भयो, म झोले भनेर, अब एमालेका सबै कार्यकर्ता झोले भन्ने केपी शर्मा ओलीको,
योग्यताले क्षमताले हुनुभयो, कसैले कृपा गरेर नियुक्त गरे हो। एमालेका 6 लाख कार्यकर्ता सबै झोले हुन्।
खाते साला,
विचारको जनताको बहुदलीय
अरू के भन्छ ऱ्यापर होइन हो, नाम बिर्सेँ मैले, झापाली भनेर चिनिन्छ कि के भने, सरी my bad है, मलाई नाम चाहिँ खासै थाहा छैन, तर मैले अहिले रिसेन्टली आएको उहाँको ऱ्याप चाहिँ मैले सुनेको छु, त्यो फ्री स्टाइल ऱ्याप छ नि, बब्बाल बेस्ट छ, दामी छ।
कार्यकर्ता सबै झोले हुन्।
खाते साला।
विचारको जनताको बहुदलीय जनवादको झोला बोक्ने झोले हुन्, देशभक्तिको झोला बोक्ने झोले हुन्।
त्यसमा अब तपाईँहरू झोला किन्नुहुन्छ, सबै कार्यकर्तालाई झोला दिनुहुन्छ र झोलामा केपी शर्मा ओलीको फोटो राख्नुहुन्छ।
झोला छँदै छन् त।
वाह, भनिसकेर झोला किन्नु परेन।
विश्व शान्तिका अग्रदूत महामानव, मैले भगवान भनेको छैन, महामानव गौतम बुद्ध मैले भगवान भनेको छैन, उहाँ महामानव, शाक्यमुनि बुद्ध महामानव, उहाँको जसले विश्वव्यापी
गौतम बुद्ध भगवान होइन, तपाईँ भगवान मान्नुहुन्न गौतम बुद्धलाई? ढोग्ने कुरा नगर्नुहोस्, भगवान गौतम बुद्ध भन्नुहोस् न।
हो, आफू सही हुन खोज्ने के
बोलाउनेहरू खुसी, नबोलाउनेहरू बेखुसी। हामीले दुःख गरेका छौँ र त्यसो भएर लन्चमा खाना बोलाउने बक्स्या हो भन्ने पनि यहीँ देखिया छन् मान्छेहरू। त्यसो भएर यो मालिक भक्ति हो कि उहाँहरू, खासमा ज्ञानेन्द्रको झोले भएर हो उहाँहरू त्यसो गरे।
तपाईँ एमालेको झोले, उहाँ ज्ञानेन्द्रको झोले, के फरक पर्छ?
अनि त्यही त
त्यति फरक त सही हो। जब उहाँहरू नै नेताहरूको झोले हुनुहुन्छ त उहाँहरू
हिजो हामीले बरु राम्रोसँग बुझिएको रहेनछ, अहिले बुझियो भन्ने पो जनता देखाएको छु त मैले त। त्यो एकजना दुईजना हजार दुई हजार होइन,
होइन, तपाईँले पनि त 3 पटक प्रधानमन्त्री भएर देश हाँक्ने अवसर त पाउनुभयो नि त। तपाईँले पनि सुधार गर्न सक्नु भएन, भ्रष्टहरूलाई जेलमा हाल्न सक्नु
सक्नु भएन।
म त्यो मान्दिनँ।
भएन, भ्रष्टाचारलाई कारवाही गर्न सक्नु भएन। तपाईँले पनि आफ्नो नेतालाई बचाएको हो, सुन तस्करीहरूलाई
मैले
हो,
बचाएकै हो नि, इतिहास साक्षी छ।
कहाँ बचाएर
तर धमलाजी यो रूपमा यार मैले अरू बेला धमलाजीको होइन धेरै मिमहरू बनिरहेको थियो, तर यो रूपमा चाहिँ धेरै पछि मैले धमलाजीलाई देखेँ। तर जहाँसम्म लाग्छ तपाईँहरूले पनि होला कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ।
जनताले उन्मूलन गरेको हो के, जनताले धपाएको हो, नारायणीबाट निकालेको, धपाएको, निकालेको नारायणहिटीबाट।
राज संस्थालाई जनताले धपाएको खुरुक्क बाहिर निस्क्यो होइन ज्ञानेन्द्र शाहले, तपाईँहरूले भनेको कुरो मान्दै होइन भने
अनि विकल्प
हो, ज्ञानेन्द्र शाह हाम्रो त आफै बाहिर निस्किनु भयो नि। जब जनताहरूलाई राजा मन परेन, गणतन्त्र ल्याउनु पर्यो भनिसकेपछि उहाँले आफैले रिजाइन दिएर बाहिर निस्किनु भयो नि त। कहाँ निकाले हो त? निकालेको होइन नि त। यसरी स्वीकार गर्न सक्नु पऱ्यो नि त। जब आफूले सकिन्न भने चाहिँ निस्किन सक्ने आँट चाहिँ हुनु पऱ्यो नि त होइन। अनि अहिले जनताहरूलाई के लाग्यो? राजा नै ठिक लाग्यो। एटलिस्ट बोल्ने अधिकार अलिक थोरै कम पाए पनि आफ्नो देश त बचाएको थियो नि त होइन। ए कहिले नाकाको कहिले के को झमेला त भएको थिएन, अरू देशले हेप्न पाएको थिएन, शिर ठाडो पारेर हिँड्न पर्थ्यो। अब त
हत्तरपत्त दलालहरू बिचौलियाहरू सबै मिलेर अब सबै सिद्ध्याउने भयो यो प्रचण्डको नेतृत्वको सरकारले। अब 32 सिटले चाहिँ अब यो त सारा सक्ने भयो भन्ने भएपछि रातारात बिचौलियाको घरमा, दलालहरूको घरमा, चाहिँ भ्रष्ट मान्छेहरूको घरमा भएको मिटिङबाट बनाएको सरकार नै हो यो भन्ने कुरा गलत हो।
होइन। जुन जोगी आए पनि कानै चिरेको,
त्यो
कानै छिरेको
किनभने केपी शर्मा ओलीको विकल्प प्रचण्ड, प्रचण्डको विकल्प
भनेको नै गलत छ,
विकल्प हो।
शेरबहादुर देउवा, तिनजना घुमिफिरी हाम्रो देशमा नेतृत्वमा हुनुहुन्छ
हुनु चाहिँ त्यही हो क्या, जति जेसुकै भने पनि होइन। अब यो पार्टीले त्यो पार्टीलाई, त्यो पार्टीले त्यो पार्टीलाई, त्यो पार्टीले त्यो पार्टीलाई भने पनि तर तिनजना भन्दा बाहिरको त कोही पनि भएको छैन। प्रधानमन्त्री कसैलाई दिएको छैन अपर्च्युनिटी त्यो होइन। तिनजनामा ओहोरदोहोर भइरहेको छ। सो बुझ्नु छ आफै अनि के हो,
क्या गणतन्त्र आइसकेपछि। तर तिनैजना नेताले देश बनाउन सक्नु भएन।
सक्दैन।
चोरहरू साफ चोरहरू।
लाइक गाइज लाइक, यही कुरामा लाइक।
नै गलत छ तपाईँको, त्यो नै गलत कुरा, यस्तो गलत कुरा।
आफन्तहरूलाई ठाउँमा पुर्याउनु हो, नियुक्ति गर्नुभयो, राम्रो मान्छेलाई ल्याउनु भएन। देशमा योग्य सच्चे मान्छेले ठाउँ पाएनन् प्रचण्डजी।
सज्जन मान्छेले त ठाउँ पाउँदैन,
यो एउटाले भाइरल बनाइदिन्छ, साले केटो काले केटो के के भनिदिन्छ, अनि त्यसपछि सबैले त्यसैको पछि लागेको छ। अनि म चाहिँ त्यसको डिफेन्ड गर्दै हिँड्न त सक्दिनँ। अब म आफ्नो काममा लाग्छु।
होइन, कुलमान घिसिङको चमत्कार तपाईँ आएपछि अन्धकार होइन नेपाल।
त्यो त सही हो। कुलमान घिसिङ हुँदाखेरि त्यो जब अहिले भन्छ नि जति पनि अहिले त त्यो बिचमा अलिकति विरोध हुन थालेपछि अलिकति कम भएको छ यो होइन, तर बेला बेलामा त अहिले पनि भइरहेको हुन्छ लोड सेडिङ। तर कुलमान घिसिङ हुने बेलामा त्यो हावाले चट्याङले हो त्यो प्राकृतिक प्रकोप आउँछ, तर एनी टाइम चिस हावा चल्ने बित्तिकै बन्द गरिदिने, हाई भोल्टेज त्यो कम भयो के भन्नु, भिडियो लामो हुन्छ बोल्दा बोल्दा।
81-82मा त्यो अस्ति चैत्र 3 गतेसम्म जुन अहिले बेसरी 2 घन्टा 2 घन्टा दुई पटक ट्रिप भयो नि, यसैमा त बढी मैले गाली खाइरहेको छु। त्यो 2-2 घन्टा 2.5 घन्टा ट्रिप भएको दुई पटक होइन, बिहिबार र शुक्रबार जस्तो लाग्छ मलाई।
सबभन्दा बढी गाडी खाने तपाईँ हुनुभयो अहिले सामाजिक सञ्जालमा।
होइन, त्यो मैले अलि मेरो त्यो सिस्टम त्यो बेलामा तराईमा ढल्केबारमा
त्यतिखेर तपाईँले सिस्टमै बिगारिदिनु भयो त्यसमा।
पुरै बोल्न दिँदैन धमलाजी।
मलाई यो प्रचार प्रसारमा त्यति विश्वास छैन।
तर कुलमान घिसिङले बाजी मार्नुभयो, उहाँको नाम छ जताततै, नेपालको हिरो भन्छन् कुलमान घिसिङलाई।
उहाँलाई बधाई छ, उहाँलाई बधाई छ, ठिकै छ, उहाँलाई बधाई छ, यसमा मेरो केही भन्नु छैन।
अब तपाईँलाई जिरो बनायो।
अब त केही गर्नुहोस्।
यो असफलतालाई स्वीकार गरेछ।
केपी शर्मा ओलीको विकल्प एमालेमा कसैले दिन सक्यो? प्रचण्डको विकल्प कोही छ माओवादीमा?
तपाईँको पुस्ता क्या कहाँ छ?
सुन्नुहोस्, let me
बत्ती बालेर खोज्नुपर्छ क्या।
हो, बत्ती बालेर खोज्नु पर्छ, तर सक्दो रहेछ। जस्तो हाम्रो यो पुरानो पोलिटिसियनहरूलाई देखिन्छ नि होइन, तर उहाँहरू भित्र त्यस्तो हुनुहुन्न क्या, त्योभन्दा फरक हुनुहुन्छ कि। त्यही भएर त कुनै पनि युवाहरू टिक्नै सकेको छैन पोलिटिकल फिल्डमा त छोडिदिनुहोस्, देशमै टिक्न सकेको छैन यति कुरा। नत्र सरकारले अनुमति किन दिन्छ यत्रो बाहिर जाने? यहाँ कन्सल्टेन्सी हेर्नुहोस् कतिवटा छ, किन दिन्छ त? किनकि यहाँ बसेर देशलाई उ गर्नलाई सजिलो हुन्छ नि त उहाँहरूलाई, हो। अरू त सबै बाहिर जाने भयो, रेमिटेन्स आउनु भयो, हो। अनि यहाँ खेलाउने चाहिँ देश यताउता बनाउने चाहिँ त्यो हो खासमा प्लान चाहिँ, जहाँसम्म मलाई लाग्छ है, अहिलेसम्म देखेको चाहिँ त्यही नै हो। हो कता गयो? सरी सरी, के भयो? भनौँ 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 के भयो?
गर्दाखेरि हो नि त नेपाली जनताले त तपाईँलाई साथ दिएकै हो नि। 62-63 सालको जनआन्दोलनमा लाखौँ जनता सडकमा आएको होइन, लोकतन्त्रको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा सबै क्षेत्रले तपाईँलाई साथ दिएको होइन।
एकदमै हो ऋषिजी, एकदम हो,
तर तपाईँले 17-18 वर्षमा केही पनि नगरी बस्ने, चुप लागेर बस्ने, अनि नेताहरू सुविधाभोगी हुने, एकदम तपाईँलाई राम्रो बङ्गाला चाहिने बस्नको लागि पजेरो चढ्नु पर्ने, जनताको पीडा दुःख नबुझ्ने, अनि जनता चुप लागेर बस्छन् त।
असाध्यै हो, लाज लागेन? लागेन।
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचार भएको कुरा त बाहिर आयो नि त।
लाज लागेन?
त्यो त अब
10 अर्ब सुदनजी,
अख्तियारले निकाल्ला नि त, अख्तियारले निकाल्ला नि त छानबिन गरेर।
कि तपाईँहरूको नि मिलोमतो छ भ्रष्टाचारलाई बचाउने
अख्तियार निकाल्न निस्किनु दिनु पऱ्यो नि, अख्तियारबाट निस्किनु दिनु पऱ्यो। त्यो चुपचाप गुमनाम हुन्छ अनि कहाँबाट हुन्छ अनि? त्यही त पावर छ त यहाँ त। जे पनि पेपर सबुत माग्छन्, आँखाले देखेको पनि पेपर सबुत माग्छ हो। योलाई के भन्छ, के भन्छ, के सबुत भन्छ होइन, त्यो भएर काम छैन। पेपर चाहिन्छ, जुन कि पेपर उनीहरूकै हातमा हुन्छ, जुन कि निकाल्नै सक्दैन।
खाने,
के भने
कि तपाईँहरूको नि मिलोमतो छ भ्रष्टाचारलाई बचाउने खाने,
अख्तियारले निकाल्ला नि त छानबिन गरेर।
खाने मिली म स्योर छ नि त, कन्फर्म छ नि, के भन्नै पऱ्यो धमलाजी, के भन्नै पऱ्यो।
ती कुरा चाहिँ म तपाईँलाई भन्छु कि दुईटा एयरपोर्टमा भ्रष्टाचार चाहिँ भएकै छ, यति कुरा चाहिँ म
अनि तपाईँ टुलु टुलु के हेरेर बस्नुभयो 18 महिना मन्त्रीमण्डलमा?
के गर्नुपर्ने छ त?
त्यही त भने उसलाई थाहा रहेछ त नि, ठुलो ठुलो किन हेरेर बस्नु पऱ्यो, थाहा त सबै थाहा त।
अहिले मैले सबै ठाउँमा जहाँ गएको छु त्यहाँ भनेको छु कि यो तयारी हो है, हामीले सरकारलाई खबरदारी गरेका छौँ, तिमीहरूले भ्रष्टाचार, सुशासन यो सबै विषयमा यसरी नै गलत काम गर्दै गयो भने एक दिन जनता उठ्छ सडकमा। त्यो स्थिति आउनु अगाडि नै सुध्रिन जरुरी छ भनेर हामीले भनिराखेका छौँ। तपाईँले देख्नुभयो
पहिला तपाईँ सुध्रिनु पऱ्यो क्या,
यो मैले भने नि, उनीहरूले उनीहरूलाई भने जनता अब ओर्लिन लायो रे, प्रचण्डले भनेको हाम्रो केपी शर्मा ओली होला, केपी शर्मा ओलीलाई होला, जनता ओर्लिन लाए अब चाहिँ सुध्रिनु होला भनेन तिनटै।
तपाईँको जीवनशैली सुध्रिनु पर्यो, तपाईँले देश र जनताको लागि काम गर्नु पर्यो।
मेरो जीवनशैली सुध्रिएकै छ। तपाईँ यो नेगेटिभ यति धेरै भाषा तपाईँको दिमागमा पस्यो कसरी? म अहिले
होइन, तपाईँले गणतन्त्र
होइन देशै यस्तो छ त पसिहाल्छ नि त, यति स्याबेज त म पनि दिन्छु, देशै यस्तो छ त, तपाईँहरू पनि त्यस्तो छ अनि पत्रकार जनताहरू त्यस्तो हुँदैन। स्याबेज एउटा मेरो पनि चुरोट आओस् न, मलाई हाल्न आउँदैन तर म हाल्न सिकेर हालिदिन्छु दुइटा।
ल्याउनु भयो, व्यवस्था परिवर्तन गर्नुभयो, अवस्था परिवर्तन गर्न सक्नु भएन प्रचण्डजी।
2-3 सुन्नुहोस्, तपाईँको दिमागमा यो पस्यो कसरी? सङ्घीयता छ, समावेशिता छ, समानुपातिकता छ, यो त्यसैको परिणाम त हो मुख्य रूपमा।
तर संहिता खारेज गर्नुपर्छ। तपाईँले भन्नुभयो बलिदानी त दिए होइन, 17,000को हत्या भयो, त्यो कुरा तपाईँले मान्नुभयो, स्वीकार्नुभयो, तपाईँले आफै भन्नुभएको छ सार्वजनिक रूपमा 5,000को हत्या त मैले गरेको भने तपाईँले जिम्मा पनि लिनुभयो, त्यो कुरा त सही हो नि।
सही
बालेन शाह हो कि महादेव शाह हो?
बालेन शाह प्रधानमन्त्री केपी शर्मालाई थ्रेट गर्ने आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ उहाँले,
उहाँ बालेन शाह हो कि महादेव शाह हो? एउटा बेग्लै तालमा, एउटै बेग्लै नसामा हो नि त बोल्ने त। तपाईँ भन्नुहोस् त, महानगरपालिका अहिले चल्या छ?
तपाईँले चल्नै दिनु भएको छैन।
धमलाजीले बडो कडा दिनुभयो, जे भइरहेछ त्यही भन्नुभयो होला। योचोटि चाहिँ बालेन शाह हो कि महादेव शाह के भने जस्तो लाग्यो उहाँले?
योभन्दा बालेन शाह मेयर हुनुभन्दा अगाडि कसले चिनेको थियो महानगरलाई? कोहीले पनि चिनेको थिएन, कोही थियो? अहिले प्रहरीदेखि त्यति मान्छे डर मान्दैन होला, तर महानगर भनेपछि नि त्यस्तो भइसकेको छ, कति कन्ट्रोल भइसकेको छ हो होला। त्यो यो देशभरिको प्रब्लममा यो सानो प्रब्लम चाहिँ सल्भ गर्नुभयो होला बालेन शाहले, तर अरू हुनै नहुनुभन्दा त त्यही नै ठिक होइन। खालि त्यो बालेन शाहलाई केही भन्ने बित्तिकै, राम्रो भन्ने बित्तिकै त्यही हे नसा गर्ने यो गर्ने, अरू यो देश बिगार्ने नसा भन्दा त त्यही नसा ठिक होइन। वाह यार स्यालेज,
600 बिघा जग्गा बनेको एयरपोर्ट कन्त बिजोग छ अल्पत्र।
चलाउनुको लागि बनाएको एयरपोर्ट होइन क्या हो।
किन बनाएको त?
चलाउनुको लागि होइन त्यो एयरपोर्ट, मकै सुकाउनलाई, मकै गाइस, मकै सुकाउने, धान सुकाउने, भैँसी, एकचोटि त्यो भैँसी चराएर मैले देखाएको थिएँ त।
अघि मैले भने नेपालमा
तपाईँको पार्टी पनि धेरै पटक सत्तामा थियो, सरकारमा थियो, बिचमा नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो, प्रचण्ड पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो।
अघि मैले भनिसकेँ त।
तपाईँहरूले किन बनाउनु भयो त दुईवटा एयरपोर्ट?
हो त किन बनाउनु?
चोरहरू साफ चोरहरू।
त्यसो भए 15 गतिको राजावादीहरूको हिंसात्मक आन्दोलन ठिक थियो,
यो बनाउनु भने मैले ठिक थियो भनेको छैन, ठिक थियो भनेको छैन,
तोडफोड ठिक थियो, आगजनी ठिक थियो।
मैले ठिक छ त्यो थोडा ठिक छैन भनेको छैन। तपाईँ त्यो आन्दोलन त मैले तपाईँको 7 सालदेखिका भने हिंसा नभएको नेपालको कुनै पनि आन्दोलन छैन, कुनै पनि। म आफै त्यसको सहभागी छु त कतिपय ठाउँमा। त्यो कुनै आन्दोलन देखाउनुहुन्छ हिंसा नभएको छ?
अनि तपाईँले पनि त मान्छेको टाउको काटेर राजनीति सुरु गरेको होइन।
उसले आफैले स्वीकार्यो त, उसले आफैले स्वीकार्यो त, मैले टाउका मैले पनि म पनि समावेश छु भनेर।
म गृहमन्त्री हुँदा त्यति बेलाको चाहिँ थुप्रो राजनीतिक दलको एउटा संयुक्त सरकार थियो।
रक्षा मन्त्री हुँदा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा,
सुन्नु, रक्षा मन्त्री हुँदा देशले नाकाबन्दीको सामना गरिरहेको थियो। म 9 महिना बसेको हुँ। अल्पमतको सरकारको 51 मैले भनिराखेको छु, कुरा सुन्नुहोस् न, म भनिराखेको छु त मेरो भागमा कति पर्छ म उभिएर म नेपाली जनताको अगाडि उभिएर जिम्मा लिन तयार छु भनिरहेको छु त, भनिरहेको छु।
पर्यटन मन्त्री बनेको हो तपाईँ। होइन, कमी कमजोरी तपाईँहरू आफै गर्ने होइन, व्यवस्थालाई अहिले खराब भनेर समीक्षा गर्न, चिन्तन गर्न मिल्छ।
अझ व्यवस्थाको तपाईँले।
कडा। अब नि चुप लाग्ने तपाईँको विचार लेख्न नबिर्सिनु। सो अलराइट गाइस, यति नै थियो। एकदम दामी लाग्यो है। स्याभेज भन्दा पनि अब स्याभेज त स्याभेज दिनुभयो, डाइरेक्ट मुखमा बोल्नु त धेरै नै हुने हो होइन। सो अनि अरूभन्दा नि एकदम त्यो गरेको कुराहरू चाहिँ धमलाजीले निकाल्नु, तर मैले धेरै पछि धमलाजीलाई यो रूपमा देखेँ है। मैले भन्नाले सधैँ त फलो गर्दिनँ, तर जुन हिसाबले आजभोलि चाहिँ न्युजहरू उहाँले दिइरहनु भएको थियो नि, त्यो बिचमा चाहिँ यो चाहिँ मलाई बेस्ट लाग्यो, धेरै बेस्ट लाग्यो। सो thank you Prabhat Basnetji जसले यो क्रिएट गर्नुभयो होइन, एकदम रमाइलो लाग्यो। So all credit goes to Prabhat Basnet. So उहाँको च्यानलमा गएर हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क छ। सो त्यही हो, राम्रो लाग्यो, रमाइलो लाग्यो। यस्तै भिडियो फेरि आउनेछ होइन। सो अलराइट गाइज, अहिले चाहिँ यो भिडियो यहाँ एन्ड गर्छु and thank you so much for watching this video and I hope तपाईँलाई पनि राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला एन्ड कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ बाई, गुड नाइट।